ल केजिएफ किङ गोर्खा फाउन्डेसनद्वारा चाहिँ यहाँ एक किसिमको निःशुल्क खाना आजदेखि सुरु हुँदैछ र यहाँसँग केही कुरा जानकारी लिन चाहेर यो कस्तो संस्था हो हजुर?
यो विशुद्ध समाज सेवा र मानव जगतलाई, मानिसलाई मानव जगत बनाउने एउटा संस्था हो।
हजुर। ए हजुर हजुर। अब यहाँ एउटा बाँच्ने अधिकार र खानाको नपाएरलाई चाहिँ दिने एउटा उत्साह रहेछ तपाईँहरूको, होइन त? अब रु 5 पनि जोडिएको छ, यो चाहिँ के होला खासमा?
5 रुपियाँ चाहिँ तपाईँको पहिले इज्जतको कुराहरू गर्ने हुन्छ नि, जस्तै आफूलाई केही औषधि खाँदा पनि 1 रुपियाँ भए पनि कसैलाई हातमा थमायो भने मात्रै लाग्छ भन्ने कुरो विचार भएकोले 5 रुपियाँ हो। 5 रुपियाँको ठाउँमा हामीले फेरि हातमा लिने होइन, उ यहाँ बक्सा छ, बक्सामा आफै हालिदिन्छ, उ यहाँनिर बक्सा छ।
ए हजुर।
खानाको पैसा मलाई तपाईँको सहयोगले अरूको पेट भरिन सक्छ है, धन्यवाद भनी लेखेको छ।
ए हस्, आजबाट सुरु हुँदैछ।
आजबाट सुरु हुँदैछ।
ल हस्, मानव सेवामा लाग्नु भएको रहेछ, धेरै धेरै धन्यवाद। हजुरको परिचय?
मानव मात्र भन्दा पनि मेरो येहाङ लाबुङ यो संस्थाको अध्यक्ष।
हजुर। ए हस्, ल धन्यवाद छ। तपाईँहरूको कार्यक्रम सफल रहोस्, सबैले खाना पाउन् जाडोमा है। धन्यवाद।
जाडोमा मात्रै होइन, यो कन्टिन्युटी हो, यो लङ टाइम हो।
कन्टिन्युटी है।
हाम्रो धरानमा, दमकमा, अब तुरुन्तै काठमाडौँमा पनि जाँदैछ यसले लगायत यहाँ हाम्रो छिमेकी देश सिलगढीमा पनि एउटा यसको ब्रान्च भनौँ, यहाँ केजिएफ नाम गरेर एउटा त्यहाँ पनि यस्तरी खाना खुवाउने कार्यक्रम गर्नुपर्छ जस्तो सल्लाह हुँदैछ।
हजुर हजुर।
यो इन्टरनेसनल्ली हिसाबले सोच्या हो। एउटा कुरो यस्तो पनि हो, हामीले एउटा क्रान्ति गरे हो, यो क्रान्ति हो, यो रेभुलेसन हो।
हजुर
रेभुलेसनले हामीले केजिएफले मात्रै गर्नुपर्ने भन्ने पनि छैन, तर भोलिको दिनमा आफ्नै संस्था, व्यक्तिगत तत्परले, तपाईँको आफ्नो विचारले जसले सहयोग गर्नुहुन्छ र मानवता मान्छे हो, एउटा चेतनशील प्राणी हो। तपाईँको 84 लाख जुनी काटेर एउटा मानव चोला बल्ल बल्ल आएकोमा त्यो चोलालाई चाहिँ सदुपयोग कसरी गर्ने भन्ने विचार जसले बोकेको हुन्छ त्यसले नै यो मानव मात्रै नभएर तपाईँले देख्नुहुन्छ संस्कार संस्कृति, मान्छेको एउटा कुरो इज्जतको कुरा खोज्ने हो भने संस्कार संस्कृति हो। त्यसपछिको इज्जतको कुरा गर्ने हो भने तपाईँको खेलकुद भनेको एउटा तपाईँको स्पोर्ट भनेको आफूलाई फिट एन्ड फाइन राख्ने हो। त्यसपछि कृषि छ, हामीले कृषि बिना हामी बाँच्न सक्दैनौँ, किनभने कृषिबाट चाहिँ उत्पादित भएर खाने चिज हो।
सक्दैनौँ।
त्यसपछि पशुपन्छी भनेको पशुपन्छीले पनि यो देशमा, यो ब्रह्माण्डमा उनीहरूले पनि बाँच्ने आधार छ है, उनीहरूको पनि संसार है भन्ने विचारधाराले पशुपन्छी राखेको छ। दोस्रोमा मानव, जस्तै मानव वृद्ध हुन्छ नि, कोही चाहिँ अब छोराछोरी भएर पनि नभए जस्तो बनाइदिने, कोही त भएको पनि बेलैमा आमा बाउभन्दा पहिला बितेर तिनीहरूलाई पनि अब ठुलो भएको जस्तो फिल हुने। र अर्को कुरो बच्चाहरू पनि त तपाईँको आमा बाउ नभएको तपाईँ अनाथ बच्चाहरूलाई पनि हामीले समेट्ने। र अर्को लागु औषधमा डुबेकाहरूलाई रिहाब सेन्टर पनि खोल्ने भोलिको दिनमा यो भविष्यको योजनाहरू।
ए
अब यो हाम्रो तपाईँको माइन, तपाईँको प्रबन्ध पत्र, नियमावली सबैमा खुलाएको पनि छौँ। यसमा हामीले त्यो सबमा हामीले खुलाएको पनि छौँ।
हजुर हजुर।
अब सबैलाई चाहिँ समेटेर एउटा केजिएफ फाउन्डेसन चाहिँ किन खोल्या हो भन्दाखेरि नेपाललाई तीन तरिकाले चिनिन्छ है। एउटा सगरमाथाको देश भनेर चिनिन्छ, र अर्को देश भनेको तपाईँको बुद्ध जन्मेको देश भनेर चिनिन्छ, र एउटा वीर गोर्खालीहरूको देश भनेर चिनिन्छ। र लुम्बिनी भनेर हामीले अलिकति अप्ठ्यारो भयो, सगरमाथा नाम गरेर पनि अलिक अप्ठ्यारो भयो। त्यसले गर्दाखेरि हामीले यसो सम्झिँदाखेरि चस्स नाम के आयो भन्दाखेरि गोर्खा। गोर्खा त संसारले चिन्नु। हिजोको दिनमा तपाईँ हिटलरले सुद्धा गोर्खा मैले पाएँ भने यो संसार कब्जा गर्छु भन्ने आँट लिएको थियो भने त्योलाई चाहिँ हामीले सम्मानपूर्वक किङ गोर्खा, किङ भन्नु मतलब संसारकै राजा एउटा गोर्खा थियो हिजो भनेर चिनिनेलाई किङ गोर्खा फाउन्डेसन भनेर हामीले अगाडि बढ्न खोज्दैछौँ।
राजा। हस् हस्, धन्यवाद। सामाजिक सेवामा लाग्नु भएको रहेछ, तपाईँहरूको कार्यक्रमले सफलता पाओस् है।
हुन्छ, हजुरहरूको आशीर्वाद र तपाईँहरू जस्तो मिडियाले हामीलाई साथ, सहयोग, सपोर्ट गर्ने भनेको तपाईँहरू जस्तो मिडियाले हो। त्यसले गर्दा तपाईँहरूको मिडियाको एकदम जरुरत हुन्छ। अहिले भनेको मान्छेलाई सोसियल मिडियामा र विभिन्न किसिमको तत्परबाट चाहिँ मान्छेहरूले चाहिँ सङ्कलन मतलब समावेश मतलब तपाईँको जागरुकता ल्याउन सकिन्छ। त्यसले गर्दा तपाईँहरूको मिडियाको एकदम जरुरत छ हामीलाई।
हस्, धन्यवाद।